Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका युवा नेता वर्षमान पुनले अब पार्टीको विधिमाथि कुनै पनि नेता नहुने धारणा राखेका छन्। आफूले भेट्न आएका आफ्ना निकट कार्यकर्ताहरूसँग निवासमा कुराकानी गर्दै पुनले मिलाउनका लागि सबै प्रयासलाई प्रधानमन्त्री केपी शर्मा ओलीले धोती लगाएको भन्दै समझदारीमा एउटा पद र विवाद कायम भइरहँदा दुवै पदबाट बिदा लिनुपर्ने मत राखेका हुन्। सबैसँग सन्तुलन मिलाउन जान्ने पुनले सदा आफ्नो स्वभावभन्दा फरक प्रस्तुति गर्दै भने, केपी ओली भनेको गोमन साप हो। उसको टाउकोमा हानिसकेपछि पनि पुच्छर हल्लिरहेमा फर्केर पनि उसलाई आक्रमण गर्नुपर्छ। सर्प हल्लिएको बचेको सर्पले 12 वर्षपछि पनि आक्रमण गर्ने व्यक्तिलाई टोक्न सक्छ। केपीसँग के आत्मसमर्पण गर्ने, नत्र उनलाई नेतानादुवाद गर्नुपर्छ। केपीमा बदला भाव भएकाले सम्झौता लामो समय नटिक्ने उनको मत रहेको छ। पार्टी फुटाउन सजिलो बनाउने विधेयक र संवैधानिक आयोगमा नियुक्तिमा प्रतिपक्ष नचाहिने भन्ने अध्यादेशको क्याबिनेटमा विरोध गरेपछि आफू सरकारबाट हट्न तयार भएको बताउँदै पुनले अब पार्टीको बहुमत एकतातिर र केपीको नेतृत्वमा सरकार रहिरहन नहुनेमा नैतिक प्रश्न खडा भएको केपीलाई राजीनामा माग्ने र उनले नदिए तत्काल आफ्ना पक्षका मन्त्रीहरूको राजीनामा दिनुपर्ने र केपी ओली हटाएर छाड्नुपर्ने अवस्थामा पहल कदमी गुम्ने बताएका छन्। केपीलाई एउटा होइन दुवै पदबाट छोडाउनका लागि पार्टीभित्र र बाहिर सशक्त अभियान चलाउनु पर्ने उनको दृढ मत रहेको छ। सबैतिर मिलाउन सक्रिय पहल गरिरहेका ऊर्जा मन्त्री वर्षमान पुनको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका विरुद्धमा यो अभिव्यक्ति र सक्रियताले प्रधानमन्त्री केपी ओली निकै सङ्कटमा परेको सहजै अनुमान लगाउन सकिन्छ। यो खबर झिल्को.कमबाट लिएको हो।